सुरुवात गर्नु
सर नमस्कार, मेरो नाम टिका कुमाल, मेरो घर तनहुँ पर्छ। तनहुँ त यही नै हो, के अरे म्याग्दे 5 छाङपाटन।
पर्छ।
हजुर,
के के समस्या थियो हजुरलाई?
मलाई पहिला सुरुमा यो घुँडै दुख्थ्यो। अनि घुँडा दुख्ने त मैले वहीँ त्यो के अरे मेडिकलको यस्तो सुई पनि लगाएँ घुँडामा। अनि त्यो पछि मलाई यो पेटको समस्या भयो क्या, टोयलेट नलाग्ने। अनि टोयलेट नलाग्ने अनि एकदम त्यो टोयलेट गर्नको लागि भनेर म जे नि खाने जस्तो नि गर्ने क्या। त्यो
हस्पिटलको पनि दबाई खानुहुन्थ्यो?
हस्पिटलको दबाई खाने मैले गयो भने ग्यास्ट्रिकको त ग्यास्ट्रिक लियो भनेर ग्यास्ट्रिकको दिने, त्यसले नहुने। अनि कहिले कहिले फेरि त्यो पखाला चलाउने पाइने रहेछ नि हस्पिटल मेडिकलमा, त्यस्तो ल्याएर खाएँ। त्यस्तो खाँदा पनि त्यो दबाईभन्दा मैले जित्दिने दबाईलाई, त्यो दबाईले नि कामै नगर्ने। अनि पछि त्यस्तो भन्दा भन्दा अनि मेरो हात यस्तो पछाडि लान नि मिल्थेन। अनि मैले यस्तो मेरो उस गर्दाखेरि अनि बहिनीहरूलाई यो लगाइदेऊ भन्थेँ मैले। अनि पछि मैले बहिनीलाई यसरी मलाई नि यस्तो यस्तो हुन्छ भने, अनि बहिनीले मलाई एउटा चियापत्ती दियो। मसँग यस्तो चियापत्ती छ के अरे दिदी, यो खाएर विचार गर भनेर पहिला आधा प्याकेट दियो बहिनीले। अनि त्यो खाएँ मैले। अनि त्यो खाएपछि मलाई अलि सजिलो भयो।
मतलब चिया मात्र पिएपछि पनि अलि राम्रो लाग्यो।
हजुर, मलाई चिया मात्रै पिएपछि पनि के अरे चिनी नहाली खाने हो दिदी मनतातो पानीमा भने बहिनीले। अनि मैले बिहान
मन तातो कि पुरै तातो पानीमा खानुभयो?
तातै पानीमा नि खाने।
तातो पानीमा चिया बना जस्तै गरेर चिनीहरू केही नहालिकन।
हजुर, केही नहाल्ने अनि त्यो मात्र खाने गरेँ। अनि त्यो सक्यो।
कति कति कप लिनुहुन्थ्यो दिनमा?
बिहान मात्रै हो।
बिहान मात्र लिनुहुन्थ्यो।
हजुर, बिहान मात्रै खाली पेटमा लिने। अनि पछि फेरि त्यो सिद्धियो। अनि सिद्धिएपछि फेरि बहिनीले मसँग छ लैजाऊ दिदी भनेर फेरि बहिनीले मलाई एक प्याकेटै दियो। अनि त्यो नि खाएँ। अनि पछि त्यो सकिन लाग्थ्यो। अनि फेरि होइन म पनि बहिनी कहाँ हो ल मलाई नि लैजाऊ मलाई नि बनाइदेऊ भने। अनि बहिनीले नानीसँग कुरो गरेर अनि मेरो नागरिकता के अरे मागेर अनि मैले मोबाइलमा हाल्न पठाएँ नानीहरूलाई, मलाई त आउँदैन। अनि बुहारी नानीहरूलाई पठाएपछि अनि बुहारीहरूले हाल्दैछ। अनि उहीँ चिताउनै गयौँ। अनि बहिनीलाई नै लिएर गएर अनि त्यही यही यिनीहरू दबाईहरू खाएपछि अनि अहिले मलाई धेरै ठिक भयो। मलाई टोयलेट गर्ने समस्या साह्रै सजिलो भयो
मतलब त्यसले तपाईँ पीडित हुनुहुन्थ्यो, निकै गाह्रो हुन्थ्यो, अहिले चाहिँ सजिलो भएको छ।
एकदमै। हजुर हजुर, अहिले त एकदम सजिलो भयो।
पहिला चियापत्तीबाटै पनि तपाईँलाई राम्रो हो, पछि पछि फेरि तपाईँले सप्लिमेन्ट के के लिनुभयो? यही हो तपाईँले लिनुभएको।
हजुर, यही हो।
अब मेरो हिसाबले फाइबर त भर्खर यो पटक लिनुभएको छ, तपाईँले यसको सुरुवातै गर्नुभएको छैन।
हजुर, भर्खर यो। हजुर
जबकि उहाँको जुन समस्या छ त्यसको लागि फाइबर चाहिँ मेन हो, तर मेरो हिसाबले 5-6 महिनादेखि फाइबर सर्टेज नै थियो, त्यो कारणले पाउनु भएन होला। बाँकी उहाँले आम्ला लिइरहनु भएको छ हो, आम्ला लिइरहनु भएको छ।
हजुर,
कतिपटक लिनुहुन्छ थाहा छ हजुरलाई?
त्यो बिहान बिहान।
बिहान बेलुका खाना खाएपछि एक एक क्याप्सुल आम्ला लिइरहनु भएको छ। अर्को एलोभेरा पनि लिनुहुन्छ। एलोभेरा चाहिँ यहाँ अहिले सकिएको रहेछ, रहन्छ। बाँकी एलोभेरा पनि उहाँले बिहान बेलुका खाना खाएपछि एक एक लिनुभएको छ। अर्को यो रातो डब्बा लिनुभएको छ नि होइन, उठाएर देखाउनुहोस् त, यो फ्ल्याक्स ओइल होइन त, फ्ल्याक्स ओइल यो पनि उहाँले यसलाई कतिपटक लिनुहुन्छ?
हजुर हजुर, यो नि मैले पहिला सुरुमा मैले 3 पटकै लिएको थिएँ अनि दिनको। अनि बहिनीले म त 2 पटक खान्छु भन्यो। ए
भनेपछि लोभ लागेर फेरि दुईपटक लिन थाल्नुभयो। ओके
अनि मैले नि त्यही 2 पटकै गरिदिएँ।
ओके। अनि अर्को देखाउनुहोस् त,
अर्को यो।
यो चाहिँ उहाँको हातमा यो क्याल्सियम छ, यसले चाहिँ हड्डी उड्डीलाई मजबुत गर्छ।
हजुर,
बाँकी ठिकै छ। यो कति डब्बा खानुभयो याद छ हजुरलाई?
मैले एक डब्बा।
एक डब्बा मात्र खानुभएको छ।
हजुर, म भएको सुरु सुरु।
अनि अर्को हजुरले लिनुभएको छ नोनी होइन त, यो नोनीलाई उठाइदिनुहोस् त।
हजुर,
यो नोनी पनि उहाँले प्रयोग गरिरहनु भएको छ। यो चाहिँ कति डब्बा खानुभयो अहिलेसम्म लगभग?
यो अब एउटा भ्यायो अनि अर्को सुरुवात खान्छु।
एउटा भ्याएर अर्को सुरुवात हो, दोस्रो डब्बा हो यो हजुरलाई।
हजुर हजुर,
ओके, दोस्रो डब्बा लिनुभयो। बाँकी एलोभेरा चाहिँ यहाँ उपलब्ध छैन कि ग्यानोडर्मा त लिनुभएको छैन नि उहाँले? ग्यानोडर्मा त्यो हरियो डब्बा छ हजुर छ?
छ छ छ।
ग्यानोडर्मा भनेको भित्र चाहिँ क्याप्सुल खैरो खैरो हुन्छ अनि डब्बा चाहिँ हरियो हुन्छ, त्यो पनि प्रयोग गर्नुभएको छ।
अँ अँ
यसको मतलब उहाँले फ्ल्याक्स ओइल, नोनी, एलोभेरा, आम्ला, ग्यानोडर्मा र क्याल्सियम पनि बिचबिचमा प्रयोग गर्नुभएको छ। यति मात्र प्रोडक्ट्स प्रयोग गरेर पहिला नम्बरमा त हजुरले भन्नुभयो दिशा गर्ने जुन समस्या थियो त्यो अलि राम्रो भयो, राहत भयो, खल्लास भएको छ अहिले है।
हजुर, एकदम राम्रो भयो हाल त मलाई एकदम सजिलो। हजुर,
अनि अर्को मुख्य समस्या तपाईँलाई के थियो र कुन चाहिँ के अर्को के समस्या ठिक भयो?
यस्तो घोडा ठिक भयो, यो कुइनो ठिक भयो।
गोडा ए कुइना दुख्ने?
हजुर, कुइनो यस्तो हातकै यस्तो पछाडि लान नमिल्ने के एकदम, अनि बिहान उठेपछि ढाड दह्रो हुने, यस्तो घोप्टो पर्न नमिल्ने। अनि अहिले चाहिँ त्यो नि सजिलो।
अहिले जान्छ पछाडि हात?
अहिले त जान्छ नि, अहिले त जान्छ, हजुर, अहिले त जान्छ।
हो? ए पुरै? ए त डेफिनेटली पहिला त्यसरी जान्थेन।
अँ, जान्थेन, जान जाने दुख्ने के, गाह्रो हुने, सजिलो लान नसक्ने के यसरी।
अहिले सजिलोसँग लिएर जान सक्नु भएको छ।
हजुर, अहिले त सजिलो हुन्छ।
त डेफिनेटली जोइन्ट्समा जे जे पनि टक्सिन्सहरू थियो त्यो हट्यो र अहिले त्यो पनि ठिक भइराखेको छ। बाँकी चिया त नियमित यही नै पिउनुहुन्छ।
हजुर, चिया त छैन, यो त मैले ल्याएँ।
खाने तेल पनि प्रयोग गर्न थाल्नुभयो? खाने तेल लिनु भएको छैन। ओके, अब फ्रीमा आएपछि नै भन्ने प्रतीक्षा गर्नुभयो होला होइन त?
अब त्यही हो,
किनकि हेल्दी लिभिङको सिस्टममा 4 महिना यी सम्पूर्ण प्रोडक्ट्सहरूलाई लगातार प्रयोग गर्दाखेरिमा पाँचौँ महिनामा उहाँले लगभग 4000 डिपी प्राइस 5000 एमआरपीको सामान फेरि पाउनुहुन्छ। त्यसमा प्रायः प्रायःले खाने तेलै लिनुहुन्छ, त्यो पनि लिँदै हुनुहुन्छ। बाँकी घरमा चियाको अलावा अरू के के युज भएको छ? यही नै हो, चिया मात्र।
यही नै हो। हजुर हजुर,
बाँकी सप्लिमेन्ट प्रयोग गर्नुभएको छ अनि चिया मात्र, अरू त त्यस्तो प्रयोग गर्नुभएको छैन। ओके, खुसी हुनुहुन्छ?
एकदम।
सबैलाई के भन्नुहुन्छ? हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ? सन्देश केही दिनुहोस् ल।
मेरो तर्फबाट हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद।
पहिला हामीलाई नै धन्यवाद हो।
हजुर, हजुरहरूबाटै त हो नि हामी यहाँसम्म आएको।
ओके, तपाईँहरूलाई देश विदेश दुनियाँबाट हेर्ने नयाँ दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ ल भन्नु?
अनि उहाँहरूलाई पनि यस्तो समस्या पऱ्यो भने यस्तै प्रयोग गर्नु, सम्झिनु यसलाई नै, के नाम त भन्न जान्दिनँ है भन्थे।
तर विश्वास छ कि यसलाई प्रयोग गर्यो भने राम्रो हुन्छ होइन त?
हजुर।
ओके, यसरी नै अगाडि बढ्नुहोला। स्वास्थ्य प्राप्त गर्नुभएको छ, अझै पनि आफ्नो स्वास्थ्यलाई अगाडि बढाउँदै बिस्तारै बिस्तारै अरूलाई पनि भन्न थाल्नु भएको छ जस्तो छ है, त अगाडि बढ्नुहोला। हाम्रो पनि धेरै धेरै शुभकामना। नमस्कार, thank you.